अघि कता चिलाएको नि थाहा भएन, अनि त्यही भएर हो।
कस्तो कोट्याउन आउँछन् है आइमाईहरू, छ्या।
अचम्म लाग्छ। किन आएर अर्कालाई गाली गरेर यिनलाई के पाउँछन्?
नाम प्रियान्सु रहेछ नाम चाहिँ।
बच्चाको नाम हो यो, आमाको नाम त होइन।
मलाई नखर बिहान बिहानै दिमाग ततासी होइन, तँ आइज, आउने भए आइज भनिरहेको छु। को कोलाई तान्छन् है?
को आएको हो क्या माथि? हेलो हेलो अस्मिता तामाङ, सिर्जना, नबोल्नु भए तपाईँहरू सिधै तल है, ल जानु।
हो भने नबोल्ने जातिहरू आएर यहाँ त्यो झुन्डिने के खान झुन्डिनु पर्यो।
हेलो सिर्जना, लु जानुहोस् तपाईँ पनि, ल बस त ठुलोमा।
यसलाई बोलाएर आयो है गाइस कसैले, मलाई आन है गर, म एकछिन बाहिर छु है। ओके ओके। आमामा
ए माया, यो ठुलोमा राख्दैन ए ए ए बुढी, यो ठुलोमा राख्देऊ त अस्मिलाई।
कसो चाक देखाउन।
फुल बोकेर बस। मेरो हिजोको भिडियो कस्तो लाग्यो है? म यस्तो कन्टेन्ट पाएँ।
कसलाई फुल बोक्न जानु अब?
त्यो भने अरूको बुढाहरू आउँछन् आफूलाई टेन्सन। आफ्नो बुढा यहाँ हुनु नि बेकार हो, यस्तो चाडबाडमा त रहर लाग्ने भाइ।
कहाँ गयो होली यो? कोमामा पुग्यो कि कता गयो?
पुगी पुगी यो कोमामै पुगी।
एक आधी घन्टा भयो ठोकेको भयो, छोडिदिउँ।
छोड्ने होइन, यसलाई आएर यसको
होइन, हटाइदेऊ क्या, हटाइदेऊ।
नहटा नहटा, ए जाँठीलाई किन आएर गरे त? अब त्यसलाई निम्तो दिएको थियो, यहाँ आउनलाई निम्तो दिएको थियो यसलाई।
त्यही त कहाँ गयो क्या? एकचोटि आएर मेसेज गरिदिनुहोस् भने हेर, तँलाई म यस्तो गर्छु भन्ने कुरा। जीवन मलाई डर लाग्दैन क्या, जीवन मैले गल्ती गरेको छु भने डराउँछु नि।
सरी भन्, सरी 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 भन् जा।
म डराउँछु। यसले मलाई यस्तो भन्यो, मैले यस्तो गाली गरेँ भन्न मजाले पाइन्छ, जहाँ गएर पनि होइन,
हो नि,
मजाले पाइन्छ मान्छेलाई।
कस्तो अचम्म भाइ, कस्तो अचम्म छ्या।
ओइ दिदी, म लाइभै बस्न पाउनु न, कसै किन फ्यामिलीको कुरा गर्न पाउँछु न कसैको कुरा गर्न पाएँ भने नि गाली गर्ने खालि चाहिँ रिस उठ्दैन भनेको क्या।
हो नि, होइन अस्ति हामीलाई हाम्रै कुरा गरिरहँदाखेरि चाहिँ पुनमले आएर रोक्यो होइन, अनि खाइ होइन सरमा ब्लग हानी चाहिँ पछिको मेसेज पढिस् नानी तैँले?
पढेँ मैले, त्यसले एउटीले फेरि के गरेर कमेन्ट गरेको थिएँ भने मैले एउटा लुगा किनेको दुई चारवटीलाई रिस लागेछ भनेर कमेन्ट गरेकी थिएँ फेरि एउटीले।
कहाँ?
माया खनाल।
ए हो, हामीलाई के को रिस, त्यसलाई बरु रिस उठ्दैन, त्यसको थाङ्नो किने चाहिँ हामीले घर किने त्यसलाई रिस उठेछ, त्यसको थाङ्नो किने हामीलाई किन रिस उठ्ने, हामीले वातै गरेको थिएन नि।
त्यो जाब 1000-1500को लुगा किनेर रिस गरेछन् डल्लु मिस्यो, दुई चारवटीले रिस गरेछन् भाइ।
भन्नु गरे म त हेर्दिनँ त्यस्ता कमेन्टहरू चाहिँ कहाँ पत्ता लगाउँछु कि।
म लाउँछु नि तँलाई त, त्यसलाई त्यो के कुन त्यो पनि कुन ट्याङ्की मुला हो र?
त्यही त।
यस्तो के अरूलाई नराम्रो भन्नलाई दिदी आफू ठिक ठाउँमा बस्नु पर्यो क्या, आफू गतिलो हुनु पर्यो क्या, हो कि होइन भन?
हो म त्यही भन्छु ले।
कसैले अम्ला उठाउ नउठाओस् भनेर आफू सही ठाउँमा हुनुपर्छ। म ठिक छु भने ल म राम्रो छु भने कसैलाई पनि नराम्रो भन्नुहुन्न क्या।
हो नि।
अनि आफै मान्छे त घरि कता कसको बोयफ्रेन्ड च्यापेर हिँडेछ, घरि ड्राइभर च्यापेर हिँडेछ, घरि खाना पाइन भनेर मासु माग्दै हिँडेछ, घरि भाडा तिर्न नसकेर भाडा के अरे पोको बोकेर हिँडेको छ। त्यस्तो मान्छेले चाहिँ फेरि त्यस्तो कमेन्ट गर्ने
अनि
सुहाउँछ त अम्ला उठाउन त्यस्ताले फेरि।
त्यही त, तँलाई पनि थाहा थिएन यो कुरा, के अरे त्यसले लुगा मगाएको कुरा तँलाई थाहा थिएन नि।
ल यो रानी पनि
मैले त हेरिरहेको थिएँ, तर कहीँ हामीले कहीँ भनेको थियो त देवीका त्यसले लुगा मगाइछ, यसले लुगा मगाइछ भनेको थियो त। उसको राइटको कुरा हो, जहाँ र इच्छा लाग्छ त्यहीँ मगायो लायो नि। तर आएर ए त्यसले घर किनी भनेर फुर्ती हानी, साला घर किने हान्दैन त फुर्ती, त्यसले थाङ्नो किने त हानी टिकटकमा मिस्यो मिनो गर्दै गरी अनि एउटा करोड करोड बिछाएर किनेको घरको नि फुर्ती नहान्नु त म चाहिँ।
अनि यो गतिले आइमे थियो भने यो चोथाले गतिले आइमे थियो भने यो अहिले फोटोमा हुने चोथाले भिनाजु नमस्ते आइमे गतिले थियो भने अर्कालाई आएर नराम्रो भन्थी त,
त्यही भने।
यसलाई नराम्रो भन्थी त मलाई आएर।
अनि
यहाँ मलाई नराम्रो त ल राम्रै मान्छे रहेछ अरे, राम्रै मान्छे अरे, ल आएर मलाई नराम्रो भन्थिस् त, तेरो इज्जत थियो भने। मेरो त इज्जत छ है, ल यसको
त्यही पनि थाहा छ यिनीहरूलाई, भनेपछि यिनीहरूलाई कोटाएपछि यिनीहरूले फेरि फोटो उठाउँछ भन्ने पनि थाहा छ फेरि यिनीहरूलाई।
तेरो इज्जत थियो भने, तेरो फ्यामिली थियो भने मलाई त डर लाग्छ, मेरो इज्जतको डर लाग्छ भनेर तैँले कसैको छोरीलाई अम्ला उठाउँदा कस्तो भयो अहिले? लु हेर यहाँ, म पनि कसैको आमा हो, म कसैको छोरी हो, म कसैको बुहारी भएको छु अहिले, बुझिस् नि? राँडी आफ्नो औकात देखाउँछन् क्या सिस। अँ के मैले कसैलाई दखल त दिएको छुइनँ नि यार, कसैलाई नराम्रो त भनेको छुइनँ नि, त्यत्तिकै भनेको छु त। म कसैलाई नराम्रो भन्छु त? जाठी त आएर कमेन्ट गर्दै रहेछ।
आफू खुसी हुँदाखेरि पनि रिस गर्छन् है, तिनीहरूकै पैसामा आएर बसेको जस्तो, तिनीहरूकै कोहीको खाइदिएको जस्तो के भएको होला हौ यो आइपीहरू। छ्या,
टाउको दुखेर होइन मुजी चिलाएर आएको यो नाटोले छोडेको रहेछ। कुन चाहिँ टिग्रे पाउँछु कि कुन चाहिँ गतिलो ठुलो पाउँछु कि भनेर यहाँ आएकी थिएँ। अब यसलाई रोज है को को छोरा मान्छे हुनुहुन्छ यहाँनिर त।
बरु खोज्दै भने भए पनि खोज्दिन हुन्थ्यो नि रानी छोरीलाई। खोज्दै भन बहिनी, खोजिदिन्छौँ बरु तिमीलाई चाहिएकै हो भने।
एकछिन भने तेरो चिलाइ मेटाइदिने गतिलै खोजिदिन्थेँ, ठुलै खोजिदिन्थेँ त राँडी।
खेताला लगेन हाम्रो त
अब यसो हेर्दाखेरि चाहिँ
घर घरमै बिहाडे लुगा पाले झैँ पालेको छौँ हामीले, टेन्सन नगर बहिनी।
भेनाजु नमस्तेले हो आइडी मेन्सन गरिदेऊ न त भेनाजु नमस्तेलाई।
अब
कुन त्यसको
अँ भेनाजु नमस्तेले फलो गर्नुहुन्छ क्या?
कसरी मेन्सन गर्नु, कसरी त?
उसको उहाँको कमेन्टमा गएर चाहिँ कमेन्टमा गएर मेन्सन गरिदेऊ न, यहाँ स्क्रिनमा देखिहालिन्छ नि।
मलाई बोला भयो भने के छु नानी, मलाई बोला हो।
त्यस्तो मलाई आए त जीवन म यहाँ टिकटकमा त्यस्तो कुराहरू आए त त्यस्तो कुरा आउनु परेन मलाई। त्यसरी मेन्सन गर्न आए, त्यस्तो गर्न आए त म त यहाँनिर के टिकटक चलाएर के गर्नु?
पिन कमेन्ट पिन गरेर राखिदिउँ कि।
अँ
राख्छ माथिकोले राख्छ, मोडले राख्छ त मोड डेबिटमा फ्री थियो अहिले।
त्यो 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 कमेन्टलाई पिन गरेर स्क्रिनमा राखिदिउँ कि।
फ्री फ्री थियो अहिले।
खोइ ऊ मोडले जान्दा होला नि त।
ए अँ, त्यो पिन गरेर राख्न मिल्थ्यो नि त्यसको कमेन्ट, अनि ठोक्न मजा हुन्थ्यो।
खोइ त कहाँ गयो त्यो अनि? म त देख्दिनँ त।
माथिकोले राख्छ, मोडले राख्छ।
ब्लक हान्यो होला, ब्लक हानेर गयो कि तैँले हानेको, मोडले हानिदियो कि तेरोबाट?
म्युट ए म्यासेजै छैन त अहिले, के गर्यो बे?
त्यसलाई म्युट हान्यो होला नि, म्युट हान्यो भने त मेसेज जान्छ नि त। अनि
कुन चाहिँ मोनिटरले हान्यो फेरि? म त मोनिटरलाई हटाउँछु। के भयो भयो?
हेर न त्यहाँ मोनिटरले कुन चाहिँ हानेको देखाइहाल्छ नि, कसले
हेर्न, म्युट अन
त्यो
हानेको भनेर।
गरेर खोलेर हेर्नु मिल्छ त।
थाहा हुन्छ त, हेर न। म त बिजी छु क्यारे।
कहाँ?
माथि माथि टपमा जाँदै गएर हेर त, त्यहीँ भेटिन्छ होला। मेरो यो आइडीबाट त देखिन्न।
खोइ त त्यसको कमेन्टै छैन त।
हजुर, त्यहाँ म्युट हानिदिएको थाहा हुन्छ।
दिपाले दिपालाई मोडिदियो भने दिपाले नचाहिने मान्छे तानेर नचाहिने मान्छेले ब्लक हान्नु उल्टा गर्छ।
हेर त देवीका, यहाँ मन्जु ठकुरीले के कमेन्ट गरे हेर त।
मन्जु ठकुरी यसलाई पनि ल्या त, यसलाई पनि यसको रेल आइडी रहेछ कि यसलाई, अब यसलाई पनि
तान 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 तानिहाल।
यसको रेल आइडी रहेछ कि फेक रहेछ, हेर त भिडियो तानिहाल त गाई।
फेक हो।
फेक हो?
अँ, फेक हो।
यसलाई त उडायो त्यसो भए।
ओरिजिनल रहेछ, ओरिजिनल रहेछ।
ओरिजिनल हो?
खै थाहा।
होइन होइन, भिडियो छैन।
मन्जु ठकुरी त चाहिँ बाउसा सुतेर एक रात सुतेर बाउसा सुतेर भालु बन्ने कि रे?
हेलो
म भालु भन्दै आई.
मन्जुजी बोल्नु पर्यो।
यो त केटा हो कि केटा हो?
मन्जुजी माथि हुनुहुन्छ, मन्जुजीसँग कुरा गर्छु। हेलो मन्जु।
केटा हो कि केटा? छोरा मान्छे हो कि?
ए बोल त, मैले तानेको
होइन होला, छक्का हो र? छक्का त होइन होला।
यस्तालाई तँलाई माथि राखेर यस्तालाई माथि राख्नु मैले।
छोरा मान्छे हो कि? त्यो फलोवर्सको लागि फलोवर्स बट्याउन आएको हो कि?
ल
कस्तो कुरै बुझ्नुहुन्न हौ तपाईँहरू। जब भिडियो नै छैन भनेपछि उसको आइडी हेर्नु नि।
प्यारेन्ट्स ए प्रियान्सुले मेरो बुढासँग बोलेको अडियो हालिदिएर आएको छु, हेरिदिनु लु सबैले अरे। ल लु लु हेर त के हाले चाहिँ प्रेम के हालेछन् डोलीले।
प्रियांशुले मेरो बुढासँग बोलेको अडियो हालिदिएर आएको छु, हेरिदिनु होला सबैले।
के रहेछ भिनाजु?
आफै।
यार, के के हालेको, के के नहालेको भने यार।
के अरे?
के के हालेको भनिरह भने त्यहाँ।
ए उसको बुढासँग लागेको रहेछ क्यारे ओइ।
गेडागुडी हालेको, फलफुल हाल्यो भनेर भने के भने?
के हालेको फलफुल?
यो त
अँ, के यार।
ओइ त्यसलाई
यो त चिनेकै, यो त मान्छे भोइस त अनि उसको होइन र?
अँ के जीवन हो म हो के।
यो मेन्सन गरेर हाल्नुपर्छ है त्यसलाई, प्रियांशुलाई मेन्सन गर्नुपर्छ है, त्यसले फेरि देख्दिनँ। कहाँ गइ त अनि फेरि कहाँ मरी त, कहाँ भाग्यो?
कहाँनिर कहाँनिर
त्यो अडियो साउन्ड पनि कस्तो हो यार।
कडा छ।
के रहेछ जीवन?
सुन न, अर्को फोनबाट सुन न।
कस्तो अर्को फोन हुनु परेन। म अब बोल्न मिल्छ, मेरो सासु ससुरा पनि जानुभयो होइन, अब बोल्न मिल्छ म। गाइज अब ठोक्ने हो। कहाँ मरिस्?
आमा बुवाको कति बजेको फ्लाइट नानी?
2:45को दिदी, 2:45को मा फ्लाइट प्याक फुल भएर 9:25को मर्निङको बिहानको छ। बिहान मर्निङको 9:25 पनि भएन भने कति 10को कतिको हुन्छ।
यामा पहिले टिकट काटे होइन तिमीहरूले?
स्टाफ टिकट हो नि त, अनि ज्वाइँकोबाट लिएको हो नि त। अनि अब
ए ए ए।
भोलि मर्निङको चाहिँ हुन्छ।
कहाँबाट? दोहाबाट हो?
अँ।
कुमारजीले त्यही दोहा एयरपोर्टभित्र हो जब गर्ने?
अँ क्या अँ।
एयरपोर्टबाट कति टाढा छ त तिमीहरूको रुम चाहिँ?
10 मिनट।
हाउस। ए।
ए बिन्दास, अब दाजु परिस म अब राम्रो भने नि नराम्रो भने नि, तर कट्टु खोलेर सुँगाइदियो त्यसलाई एकचोटि। हुन्छ।
बिन्दासले उता फलो गरिसकेका छन्।
यो बिन्दास चाहिँ के राम्रो मान्छेहरू, यो जड्या, यो पनि एक नम्बर जड्या हो।
ओइ भिनाजुले एकदम
चुलाक मैले खाते साला तेरो बाउसँग सेलिब्रेसन बोल्ने तरिका तेरो त्यही हो, मैले खाते।
बिहान बिहान।
एक नम्बर जड्या यो पनि बल्ल उठ्यो जस्तो रौसीले छोड्यो कि जड्या मुर्दार।
भिनाजुले कमेन्ट गरेको यो मातेको बेला म कम्ता हेर्छु।
जड्या मुर्दार यो पनि।
अब नराम्रो नबोल है, मेरो आमा आउनुभयो, चुप लाग्यो।
देवीका के भयो? कसो फोटो राखेर बसे?
बिहानै म मम्मीहरूको कुरा गरेर बसेको, ज्वाइँको कुरा गरेर बसेको, नराम्रो कमेन्ट गरिदिएको छु फेरि।
हेर त फेरि यो त
के भयो अरे त यसलाई चाहिँ?
अर्को आयो फेरि
छिछि
यो चाहिँ
यो बिन्दास, बिन्दास फेरि आएर नराम्रो कमेन्ट गरेर।
छिछि के बोलेको यो देवीका, यो देवीका
ओइ ओइ यसको नि हेर त, यसको नि हेर त,
यो त ओरिजिनल हो, यो त।
पचेको गरे हेर त तिमीलाई।
ओइ तान त। मम्मी सन्चै हुनुहुन्छ मर्निङ?
मर्निङ त बेलुका फोन गरेर म त सुतिसकेँ भाइ, कस्तो भएर।
अब अहिले एकछिन आधी एक घन्टापछि फोन गरिहाल्नु है।
ल ल त त्यहाँ म ओइ कति बजे आउने रे नेपाल? यहाँ कति बजे आइसिन्छ रे?
नेपाल कति बजे भन्ने थाहा छैन मम्मी, के अरे 2:45को फ्लाइट फुल भयो, अब 9:25को उड्नु भयो भने म कल गरिहाल्छु नि।
ए मोड देऊ न मलाई, मोडरेटर देऊ त।
मोडिरेटर उडाउने होइन, यसलाई ठिक पार्ने हो।
होइन म पिन गरेर राखिदिन्छु कि अगाडि, तिमी हेरिबस त्यही। त्यसो भए
ए यो चाहिँ
अनि ओइ त्यसो भए त भाइ कतिखेर म जानु त अनि? फिक्सै भएन नि त केटी। मेरो नम्बर they है, नेपालको नम्बर।
म नम्बर दिएको छु लगेजमा, नामै नम्बरै हजुरको नम्बर हालिदिएछु।
ए लगेजमा मेरो नम्बर हाले हा।
के हो पिन गर्नै मिल्दैन त?
त्यो किन त्यस्तो त्यहाँ विदेशमा साडीहरू कति महँगो हुन्छ उहाँ के भनेर बाउले।
लगेजको नाम लगेज अब चुप लाग्ने, अब चुपुलाई बस्नु। लगेजमा नम्बर कोड नम्बर नि तपाईँकै छ, सबै तपाईँकै छ त्यहाँनिर। लगेज खोल्दा तपाईँको नाम खोल्नुपर्छ।
ए ल ल।
के भयो अरे त यसलाई बिहान बिहानै यसलाई चाहिँ?
बिहान बिहानै मेरो म त भर्खरै एयरपोर्टबाट आएको भनेको त नराम्रो कमेन्ट पो गरिराख्दो रहेछ।
रिसले के रानी रिसले।
यस्तो के म चाहिँ रमाउनै नपाउने, म चाहिँ टिकटकमा हाँस्नै नपाउने, मैले के के नगरे जस्तो, मैले जिन्दगी नै बिगारे जस्तो, जिन्दगी बिगारे नि मेरो बिगारे, जिन्दगी जे गर्न मन लाग्यो मेरो गरेँ, यिनीहरूलाई टाउको दुख्ने क्या, म चाहिँ केही गर्न नहुने रे के।
खोइ पागलहरू जस्तो।
फेरि रोएको भिडियो हाल्यो भने रोइछ नि भन्छन् फेरि तिनीहरूले नै छिटो।
कसले कमेन्ट अफ गरौँ है?
यता पिन गर्छु भनेको अप्पो भएछ त यता। अन गर त,
तिमी पनि फेरि फुल्के पाटो लाउनु लाग्यो त यहाँ।
अन गर, अन गर।
जीवन भाइ मणि
नमस्ते दिदी, नमस्ते।
त्यहीमा झड्या बज्या बिन्दासे रक्सी खाएर जाँड खाएर आउँछ लाइभ नाच्छ। हेर्न हेर्न हेरेको अझै। अहिले बिन्दासको भिडियो छ मसँग, यसको भिडियो पनि भाइरल गराइदिनुपर्छ अब। हेलो हेलो रितिका,
हजुर।
बिन्दासको भिडियो छ कि मसँग, यसको भिडियो पनि भाइरल बनाइदिनुपर्छ अब।
ओइ जीवन कमेन्ट खोल्न यार,
बनाउनु के के बनाउने हो, मलाई मसँग त छैन, म हेर्दिनँ।
बज्या आफ्नो बुढीलाई मायाको पनि छैन
मिल्दै मिलेन के? के भयो के भयो यार,
झाठा।
तिमीलाई पनि
मिलेन।
एउटा।
देवीका सिस्टर,
हजुर
काहीँ कि बुढी पोथी रहेछ, त्यो बुढी पोथीलाई
बिन्दासको नि भिडियो यसको नि भिडियो भाइरल बनाइदिनु पर्यो अब।
बिन्दासको भिडियो भाइरल बनाउनै पर्दैन नि भिनाजु, बिन्दास आफै भाइरल भइरहेको त बेला बेला
हो र भाइरल त्यो भज्या अलिक बिहान बिहानबाट बल्ल उठेछ घ्याच
बेला बेलामा हाम्रो बिन्दास आफै भाइरल छ हेर्नु नि।
ओए त्यसलाई चाहिँ नबोल है मेरो, किनभने मेरो आमा छन् होइन, जे भयो नि चुप लागेर नराम्रो चाहिँ ओड नबोल ल साथी।
रेस्पेक्ट गर्न कुत्ता, रेस्पेक्ट गर।
भाइ नराम्रो बोलिन्न
यहाँ गेस्टमा को आएको छ तँलाई अलिकति ज्ञान छैन,
यो बुढी पोथी रहेछ, यो बुढी पोथी मेरो
यो
दिमाग छैन गधा।
छोरीले जे पाइ त्यही भन्ने रहेछ। यो बुढी पोथी यसै राख्दै पनि हुन्छ यो बुढी पोथीलाई
यही हो अघिको।
मान्छे हेरेर बोल्न, गेस्टमा को मान्छे आएको छ, कस्तो मान्छे आएको छ, कहाँ के बोल्नु हुन्छ थाहा छैन जाँठा तँलाई।
अर्काको बच्चालाई किन।
बोलेको अझ हेर्नु त थुतुनो त अनुहार बेलुका रक्सी खासी फेरि आउँछ झ्याप।
बिन्दास यता हेर्नु न, फोटो हेर्नु न,
हजुर
ओइ बिन्दास बिन्दास हेर त खतरा राम्री रहेछ यार।
फोटोहरू हेर्नु न।
होइन, मान्छे त राम्रै नै हो यार, मान्छे त राम्रै नै हो, बानी चाहिँ अलिक खराब रहेछ, मान्छे त राम्रै हो।
बिन्दासलाई देखेर नै लाज लाग्छ। के नाम हो खोइ, के नाम हो, म पनि सर्च गरेर हेर्नु पर्यो के नामको।
प्रियान्सु र त उनी देखान कि।
हेर्ने हौ म त छ्या नहेरेको धेरै।
के भन्छ हौ? हेर्ने हो म त नहेरेको धेरै भयो भन्छ त, के हो यो त तेरो भेराइटी?
बिन्दासले दसैँ कस्तो भयो त बिन्दास? दसैँ कस्तो भइरहेको त बिन्दास? त्यो मुदार जहिले दसैँ आए जस्तो हो।
हाई हाई गीता, welcome छ। भयो है, अब
बिन्दास,
मेरै राम्रो थोप्रा राख्नु पर्यो, यो आँडीको कति राख्नु।
ओ बिन्दास,
हजुर हजुर।
अस्तिको त्यो पोजवाला सिगरेट समाएको पोजवाला प्रोफाइल राखौँ तपाईँको?
अँ त्यो चाहिँ सही छ यार, मलाई मन पर्यो।
हेर्ने हो? मैले राखौँ राखौँ लाथेँ तर नसोधिकन राख्नुहुन्न भनेर।
ल
दामी छ क्या।
टाउको दुख कफी खाने बनाइरह।
ठुलोमा राख त,
ए मुर्दाको फोटो, मुर्दा यो कटु कटु लाएर बस्छु।
यो प्रोफाइल राख्न सकेँ मैले, प्रोफाइल यही राखेर हिँड्नु पर्यो है बिन्दास। ओ बिन्दास।
ए
यसले त बक्सर लाएर नाचेर उल्का
छ्या,
तर मलाई त्यो बिन्दासको पाताली केटीसँग चाहिँ मलाई मनपर्छ।
को पातली केटी?
छ त अनि एउटा हड्डी
को?
सुनिता के सुनिता?
पातली छ त एउटा भाइरल केटी के, हाम्रो टेक्रा जस्तो त्यसको जिउै छ के।
ए बिचारी, त्यो त होइन, त्यो त ठिक छ बरु, ठिक छ, मलाई मनपर्छ बिचरा, आफ्नो त्यसको आफ्नो कला हो, आफ्नो बिचरा उसको शरीरै त्यस्तो।
मलाई नै मनपर्छ, तर यिनीहरू दुईजना के गफ गरे मनपर्छ क्या एकदम। मलाई पनि कस्तो धेरै मनपर्छ त, त्यही त मनपर्छ।